Hey guys, good morning, welcome to my new video. यदि तपाईहरुसँग पनि घार धोद्रा डुँड छ, मौरी छैन समस्या, यस्तो किसिमको समस्या छ भने यो भिडियो हेरेर चाहिँ तपाईहरुले त्यो समस्यालाई चाहिँ हल गर्न सक्नुहुन्छ। आज म सिकाउनेवाला छु तपाईहरुलाई मौरीलाई कसरी धारमा आकर्षण गर्ने। एक किसिमको औषधि दबाई हुन्छ, त्यो दबाई लगाएर त्यो ट्रिक प्रयोग गरेर चाहिँ कसरी चाहिँ मौरीलाई आफ्नो घारमा आकर्षण गरेर घार खोज्न आएका मौरीलाई चाहिँ आफ्नो घारमा ल्याउने त्यो उपाय म बताउनेवाला छु। त्योभन्दा पहिले चाहिँ तपाईहरुलाई भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। देख्न सक्नुहुन्छ साथीहरू, मसँग छ यो एउटा धोद्रा डुँड, यसमा चाहिँ मौरी छैन। यसमा मैले त्यो उपाय लगाएको पनि छैन, त्यही भएर यसमा मौरी आएको छैन। यो उपाय लगाएर चाहिँ मैले लगभग 4 घार जति चाहिँ मौरी ल्याइसकेको छु। सुरुमा यो धोद्रालाई खोल्नुपर्ने हुन्छ। साथीहरू, यो धोद्रा चाहिँ यस्तो रहेको छ, मजाले हेर्न सक्नुहुन्छ। चिल्लो छैन, यो गाखा गुख्रुक छ। यस्तोमा चाहिँ मौरी आउँदैन। सर्वप्रथम चाहिँ यसलाई हामीले डढाउनु पर्ने हुन्छ। डढाएर कालो बनाएर चिल्लो बनाएको घारलाई चाहिँ मौरीले सर्वप्रथम मन पराउने गर्छ, त्यसैले हामी यसलाई डढाउँछौँ। साथीहरू, यो धोद्रालाई डढाउनको लागि चाहिँ मैले यो केराको सुकेको पात लिएको छु। यो छिटो पनि डढ्छ र धेरै समय नडढ्ने भएकोले यो एकैछिनमा यसको झासझुस यो चिल्लो चाहिँ एकैछिनमा हुने भएकोले मैले यो लिएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ डढ्न थालिसकेको छ, धुवा आइरहेको छ। यसरी मस्त यसलाई चाहिँ हामीले डढाउनु पर्ने हुन्छ, मस्त आगो लाएर। यो भित्रको यो झासझुसहरू चाहिँ मस्त डढिरहेको अवस्था छ। मस्त डढिरहेछ साथीभाइहरू डुँडभित्रको झासझुस, यसको भित्र रहेको अब यो फोहोर पदार्थहरू चाहिँ मस्त डढिरहेछ। मौरीले कालो मन पराउने भएकोले यसलाई हामीले सकेसम्म कालै बनाउनु पर्ने हुन्छ। यो चाहिँ बलेर एकदम पर्फेक्ट लुक्समा आइसकेको छ। यत्तिको भयो भने चाहिँ अब यहाँभित्र रहेका झासझुसहरू चाहिँ डढेर गइसकेको अवस्था छ। अब यसलाई चाहिँ हामीले पानी हालेर यसको साफ बनाएर यहाँ रहेको यो कालो अँगार पदार्थहरूलाई चाहिँ हामीले हटाउनुपर्छ सुरुमा। देख्न सक्नुहुन्छ अहिले चाहिँ डुँडको अवस्था यस्तो रहेको छ। यो डुँडमा चाहिँ अब यसरी टक्क पानी लगाएर यो खरेटोको माध्यमले चाहिँ भित्र रहेका कालो पदार्थहरूलाई चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसरी नै।
देख्न सक्नुहुन्छ मैले यसलाई चाहिँ सफ्त साफ बनाइसकेको अवस्था छ। यहाँभित्र चाहिँ चिल्लो, एकदम चिल्लो डुँड बनेको छ। यो हल्का यो कालो कालो पनि भइरहेछ, धेर डढिहालेछ, ठिकै छ। यस्तै कालो चाहिँ म मौरीले एकदम मन पराउँछु। यो डढेलो लागेर यो धोद्रो भएको होला जस्तो लाग्छ उनीहरूलाई, अनि यस्तोमा चाहिँ मौरीहरू आउने गर्छ साथीभाइहरू। अब हामी यसमा औषधि गर्छौँ, मौरीलाई आकर्षण गर्ने दबाई हाल्छौँ। त्यो दबाई चाहिँ के हो भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ मौरीलाई आकर्षण गर्ने दबाई हो। यो चाहिँ आधार चाका भन्छ, अर्को यो चाहिँ मैन। आधार चाका मैन काम एउटै हो, उही तरिकाले मौरीले उत्पादन गर्छ, यो उत्पादन गर्ने हो। यो चाहिँ मानवद्वारा निर्मित हो। मौरीले बनाए मैन, अनि त्यसलाई चाहिँ मानिसले पगालेर प्रशोधन गरेर निर्माण गरेको। यो चाहिँ गाउँले पारामा निर्माण गरेको यो चाहिँ मैन हो। यसले चाहिँ भाँडाकुँडाहरू टाल्ने काम गरिन्छ होइन। यो एकदम महँगो बिक्री हुन्छ, यो एकदम महँगो चिज हो। अनि यो चाहिँ आधार चाका हो। यो दुइटै उस्तै हो, तर यो चाहिँ फ्याक्ट्रीमा प्रशोधन गरेर बनाइएको। अब आधार चाका मौरीलाई महहरू लाउन सजिलो होस् भनेर, तर यो चाहिँ मैन हो। यो दुइटै जुन भए पनि तपाईँले एक चिजलाई प्रयोगमा लिन सक्नुहुन्छ। अहिले चाहिँ म यो मैनलाई चाहिँ प्रयोगमा लिन्न, किनभने यसलाई चाहिँ अलिकति लाइटरले सर्र लाउँदाखेरि सजिलै जल्छ, त्यही भएर चाहिँ म यसलाई प्रयोगमा लिनेवाला छु। यो मैन चाहिँ राखौँ, जुन लिए पनि हुन्छ। तपाईँहरूसँग मैन छ भने पनि ठिकै छ, आधार चाका छ भने ठिकै छ। अब यो तपाईँहरूले किन्न पाइहाल्नुहुन्छ यसो भेटनेरी पसलतिर यताउति, यो कृषि सम्बन्धीको पसलतिर जानुभयो भने यो तपाईँहरूले एकदमै सहज तरिकाले पाउनुहुन्छ। हामीलाई यत्रो आवश्यकता पर्दैन, त्यही भएर यति आधार चाका भयो भने हामीलाई एकदम काम गर्न सहज हुन्छ। अब हामी गर्छौँ यसलाई औषधि। डुँडमा कसरी चाहिँ डुँडमा मौरी आकर्षण गर्ने भन्ने विषयमा अब देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, यो आधार चाकालाई चाहिँ हामी अब यो लाइटरको माध्यमबाट यो डुँडको दुलोमा चाहिँ पर्ने गरी सट्ट लगाउनेवाला छौँ। यो आधार चाकालाई चाहिँ यसरी लगाइदिँदा मौरीहरूलाई चाहिँ यहाँ योभन्दा अगाडि पनि यो घारमा चाहिँ मौरी बसेको रहेछ, यो घार एकदम सुरक्षित छ, यहाँनिर हामी बस्दा केही फरक पर्दैन भन्ने किसिमको उनीहरूलाई भान हुन्छ। त्यही भएर यसरी लगाएको यो मैन आधार चाका लगाएको घरमा चाहिँ मौरी एकदम घार हेर्ने मौरी यहाँ यिनीहरूलाई गन्धले थाहा पाउँछ पनि, र अर्को कुरा यो घार पुरानै रहेछ भन्ने हुँदाखेरि 100% यस्तो घरमा चाहिँ मौरी आउने हुन्छ साथीभाइहरू। अब यसलाई एकदम मजाले यसरी गरेर चिल्लो बनाइदिनु पर्ने हुन्छ यो मैनहरू दलिसकेपछि। अब अर्कोतिर भनेको यो जुन भाग चाहिँ मौरीले पछाडिबाट यसरी राख्दाखेरि मह लाउने भाग देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर पनि हामीले अब सबैतिर मस्त आधार चाकालाई चाहिँ लगाइदिनु पर्ने हुन्छ यसरी पगालेर वरिपरि सबैतिर मस्त सबतिर लगाइदिनु पर्ने हुन्छ। मस्त घरैभरि यसको यो आधार चाका यो मैनको बास्ना चाहिँ मगमगी आउनु पर्यो घरमा। सबैतिर मस्त यो आधार चाकालाई चाहिँ पगालेर लगाइदिने काम गरिरहेको छु। मस्त भित्र यो मौरी बस्ने ठाउँतिर चाहिँ यसरी दुलोमा र यो भित्र जहाँ चाहिँ मौरीले चाका लाउँछ त्यहाँ चाहिँ हामीले यसरी यस्तो हुन्छ। भित्र आधार चाका लगाएपछि मौरीलाई थाहा हुन्छ कि यहाँ चाहिँ पहिले पनि मौरी बसेको रहेछ हामीभन्दा पहिला, त्यो भान हुन्छ र मौरीले त्यहाँ केही नसोचिकन काम गर्न थाल्छ। यहाँ आएको मौरीहरूले यसरी लगाइदिनु पर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ मैले चाहिँ भित्र सबै मौरीले मह लाउने ठाउँतिर र दुलोमा चाहिँ आधार चाकालाई पगालेर लगाइदिइसकेँ। यसरी भित्र आधार चाकाहरू लगाइदिइसकेपछि अन्तिममा गाईको गोबरले यसलाई चाहिँ हामीले यो पौलो भन्छ, यसलाई चाहिँ यसरी पौलो लगाएर टक्क यो चाहिँ पौलो भनिन्छ यसलाई चाहिँ। यसलाई यो दुईतिरको दुलोलाई चाहिँ हामीले यसरी पौलो लगाएर मस्त यो गाईको गोबरले यसरी टालिदिनु पर्ने हुन्छ। दुईतिर हामीले यसरी टालिदिनु पर्ने हुन्छ यसलाई। देख्न सक्नुहुन्छ साथीभाइहरू, मैले दुईतिर यसलाई टालेर रेडी गरिसकेँ।
अब यसलाई मौरीले जहाँ घार खोज्छ त्यहाँनिर चाहिँ यसलाई राखिदिनु पर्ने हुन्छ। यहाँनिर बिहान घार खोजिरहेको थियो, म यसलाई यहाँ झुन्डाइदिन्छु। देख्न सक्नुहुन्छ एउटा डुँड निर्माण गर्दा मौरीले उपयुक्त रुचाउने घार निर्माण गर्दा आँगनहरू यो गरेको ठाउँहरू कति फोहोर हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। त्यसैको साथमा फाइनल्ली साथीभाइहरू मैले चाहिँ यहाँनिर दिनै पछि मौरीले घार हेर्ने गर्छ। यहाँनिर चाहिँ अनि मैले डुँडलाई चाहिँ फाइनल्ली सफा गरेर मौरी आउन सक्ने यसलाई दबाई गरेर झुन्डाइसकेको छु। अब यहाँ 100% मौरी आउँछ। मौरी आएको भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु। सकेसम्म कोही म घरमा भएको बेला अनुकूल अवस्थामा मैले गर्न सकेसम्म म तपाईँहरूलाई यहाँ मौरी आएको भिडियो पनि देखाउने नै छु। एकदम पर्फेक्ट भएको छ घार। यो घारमा चाहिँ मौरी 100% आउँछ साथीभाइहरू। तपाईँहरूसँग पनि मौरी पाल्ने रुचि छ, चाहना छ, इच्छा छ, धोद्रा डुँडहरू छ भने यो मैले भिडियोमा देखाए जस्तै पाराले स्किप नगरी हेर्नु होला। स्किप गर्नुभयो भने चाहिँ यो औषधि गर्न बिर्सिनुहुन्छ र तपाईँहरूले यो गर्न सक्नुहुन्न, त्यही भएर मौरी आउँदैन। स्किप नगरी हेर्दाखेरि चाहिँ तपाईँले बुझ्नुहुन्छ मजाले। अनि यहाँनिर यसरी आकर्षक चाहना, आकर्षक डुँड बनाउने, आकर्षक प्रवेशद्वार बनाउने होइन। अनि मौरीभित्र आउनको लागि चाहिँ त्यहाँनिर अब मैन अथवा आधार चाकाले चाहिँ त्यसलाई भित्र लेपन गरिदिने, त्यो गर्दा चाहिँ मौरी आउन सक्छ। तपाईँहरूमा पनि मौरी पाल्ने रुचि छ, चाहना छ, मौरीको मह मिठो लाग्छ होइन, मौरी पालेर आफ्नो आर्थिक लाभ लिन सक्नुहुन्छ भने यस्ता धोद्राहरू डुँडहरू छ भने चाहिँ तपाईँहरूले पासोको रूपमा चाहिँ यसरी बनाएर यो भित्र राखेर तपाईँहरूले मौरीले घार खोज्ने ठाउँमा झुन्डाइदिनु पर्ने हुन्छ। यसरी झुन्डाइदिनु भयो भने चाहिँ मौरी आउँछ साथीभाइहरू। यो घारमा पनि फिक्स मौरी आउँछ। मौरी आएको भिडियो म तपाईँहरूलाई बनाइ नै हाल्छु। अनि यो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु आज। के कसो लाग्यो यो भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। तपाईँहरूसँग पनि यस्तो धोद्राहरू छ भने चाहिँ मैले गरे जसरी नै गर्नुहोला, 100% मौरी आउँछ। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गर्नुहोला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.
Right is the ring of words when the right man rings.